Good morning, welcome back Lopchan Bro Vlog। तपाईहरु सबैजनालाई फ्याफुल्ला नमस्ते भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। र के कसो हुनेछ तपाईहरुले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। र तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। र आज
हेरिहाल्नुहोस् है, फर्सी पनि मेवा जस्तै पाक्छ त्यो, हेर्नुहोस् त। ए देख्नुभयो, ए फर्सी पाकेको, यो चाहिँ कुहिएको, हेर्नुहोस् त यसरी कुन्छ है। हो अर्ग्यानिक फर्सी कुह्यो भने चाहिँ घिन लाग्दो हुन्छ। को हालत हेरिहाल्नु यस्तो छ। यो चाहिँ यहाँ चाहिँ च्याक्राक्क छ हो। चाहिँ मौसम चाहिँ फल्ला जस्तो लागेन, हौसेर हेर्नुहोस् त। मौसम हौसेर यस्तो भएको छ हो। यो मौसमको मालिक हेर्नुहोस् ल, यहाँ मौसमको मालिक पारा ल्याउँदैछ।
पारा ल्याउँदैछ।
मौसमको मालिक कति मन बेच्ने रे मौसम यहाँ भनिदिनु त।
4 मन चाहिँ बेच्छु हौ, 4 मन।
यो मकै चाहिँ यस्तो बनाइदिन्छ हेर्नुहोस् त।
हाम्रोमा जस्तो राम्रो कसकोमा छ र यी।
ए मकै हेर्नुहोस्, यो चाहिँ हाम्रो जोजोहरूको बारीको स्टार्ट भएछ।
आम्मा टक्कै राम्रो।
अब हाम्रो बारीको चाहिँ खेतालो लगाएर भँचाएछ मेरो मिसेसले हो।
यी सुरु
यहाँ यस्तो बनाएको छ बारी हो।
यी हाम्रो पनि
र अब यता जोजोहरूकोपट्टि स्टार्ट भएछ। लोथर्के चाहिँ डर लाग्दै आउँछ नि त, हेर्नु त अन्त खतम भएछ नि।
यो त हुन्छ नि यति।
त्यो अर्को पनि हुन्छ नि, हेरिहाल्नु हो।
हाम्रोमा दबाई पनि छ भनेर बताइदियो नि त हो नि त, यहाँ किन्छ नि त कतिले।
हेरिहाल्नुहोस् यहाँ हाम्रो चाहिँ बारीमा चाहिँ मर्केको, भत्केको, भाँचेको, साँचेको चाहिँ यहाँ दबाई छ। यहाँ देखाइदिनु त, उखालेर देखाइदिनु यसको,
यो उखाल्नु हुँदैन नि, फेरि उखाल्यो भने बिग्रिन्छ नि त हौ।
खोइ देखाउनु नि अन्त यहाँ। यसलाई चाहिँ नि गाइस के भन्छ याद छ तपाईँहरूलाई? यो चाहिँ भुइँचम्पा हो, यी भुइँचम्पा हो।
भुइँचम्पा त खास गरी त अन्त
यसको दाना देखाउँछु ल, दाना भनेको यस्तो दाना भयो यस्तो।
आहा बिगाऱ्यो नि अब त्यो।
ए पुरा छ, हेरिहाल्नु यहाँ पुरा छ दाना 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 हो। यसको दाना फल्छ हौ, यसको दाना चाहिँ
अन्त कालो हर्दी चाहियो भनेदेखि चाहिँ अब
भुइँचम्पा। र अब यहाँनिर तपाईँहरूलाई यो सयपत्री फुल भयो हो। यहाँ यस्तो घारीबाट यो सिप हेर्नु, यो चाहिँ सबै उयो हो नि फेरि मस्याम घारी। हेर्नु त कहाँ कालो हर्दी छ अरे ऊ यहाँनिर मस्यामहरू यो हौसेर हेर्नुहोस् यस्तो भएको छ हो।
कालो हर्दी
भन्दै ढल्यो अदुवा हौसेर के रोपेको त्यो साग
साग उम्रेको
अदुवा हेरिहाल्नुहोस् बिग्रिएर खनेछ, खन्नु हुन्थेन नि, अब झन् बिग्रिन्छ।
बिग्रिँदैन।
यहाँ अदुवा खनेर हो।
के छैन हाम्रोमा कालो हर्दी।
यहाँ कालो हर्दी छ अरे, त्यो चाहिँ जोता है।
दिदी के गर्नु दिदी कालो हर्दी छैन।
यहाँ कहाँ कालो हर्दी हो यो?
यो कालो हर्दी होइन यो, मैले त्यो नबिकेर चाहिँ थुपारिदिएको थियो, अहिले पुरा बिक्री हुन थालेको छ।
कालो हर्दी अरे, खोइ तपाईँहरूलाई देखाइदिन्छु, खनेर हेरौँ न एउटा यसको माल तपाईँहरूलाई देखाउँदैछु है।
गनान हेर्छु, गनान हेरेर सुन्न
कालो हर्दी हो कि होइन तपाईँहरूको अगाडि नै एकदम खोइ छैन त्यसको फलेको त फल त अन्त।
भर्खर
ए कालो हर्दी अरे कि यो चाहिँ बिजन रहेछ हौ। यो कालो हर्दी चाहिँ कालो हर्दी होला कि। यहाँ चाहिँ मक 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 गनाउँदैछ कालो हर्दी।
कालो हर्दी गनाउँदैछ त,
यहाँ चाहिँ तर कुद्दा चाहिँ सेतो सेतो माटो पो देख्दैछ।
यो नयाँ हो नि त हौ।
यो चाहिँ नयाँ बोटाको, यसको भोलि पर्सि फल देखाउँछु ल तपाईँहरूलाई। देखिहाल्नु भयो होला हौ कालो हर्दी। हाम्रो बस्तीमा त सबै कुरो हुन्छ नि। कालो हर्दीको दाम कति छ याद छ? हँ,
कति छ
कालो हर्दी चाहिँ फेरि भयङ्कर दाम हुन्छ नि।
कहिले ल्याएको
मकैले उयो मस्यामले चाहिँ आकाश छोइसक्यो, फल्छ कि फल्दैन यो मस्याम त पुरै हौसेछ।
खोर्सानी पनि देखाइदिनु त अन्त, हाम्रो पनि उता उताकै छ
ए यो खोर्सानी चाहिँ मेरो बारी खोर्सानी हेरिहाल्नुहोस् हो यहाँ तपाईँहरूलाई।
अलिक उता निकालेको छ।
यहाँ यस्तो दामी देख्छ, यहाँबाट सिनहरू पनि तपाईँहरूलाई हो। यहाँ हेर्नुहोस् आमा खोर्सानी फलेर फेरि ए तपाईँहरूलाई को कोलाई चाहिन्छ अब यहाँनिर अर्डर गर्दा हुन्छ। यो त लाम्चे खोर्सानी रहेछ,
डल्ले त उता छ नि हौ, डल्ले
लाम्चे खोर्सानी, यो डल्ले हो। आमामामा डरलाग्दै फलेको रहेछ नि त लाम्चे। यहाँ भर्खर स्टार्टिङमा सागहरू चाहियो भने भन्नुहोस् हो। आम्बो हरियो मकै हेर्नुहोस् न सुकेर फेरि यस्तो ए हो, हरियो मकै सुकेर यस्तो भएछ हो।
हरियो।
यहाँ हरियो मकै सुकेर त्यस्तो भयो। यहाँ हेर्नुहोस्, यहाँ यी डल्ले खोर्सानी फलेको मात्रै हेर्नुहोस् नि। तपाईँहरूलाई को कोलाई चाहिन्छ अर्डर गर्दा हुन्छ हो।
हाम्रोमा कालो रोग लागेको छैन भने लिन आउँदा हुन्छ है।
यहाँ रोगहरू पनि लाग्नु थालेछ नि, रोग
खोर्सानी रोग लागेको
ल खोर्सानी रोग लागेर हेर्नु त हौ, खोएछ नि, खतम भएछ।
यहाँ पनि यहाँको
हेर्नु यो सब डल्लै खोर्सानी रोग पो लाग्दो रहेछ। यहाँको चाहिँ अदुवा उखालेको यो
यो त ट्याक्टर गएको थियो नि, यो सबै गएको।
सबै गएछ हेर्नुहोस् त। यस्तो हुन्छ गाइसी, रोग लागेपछि चाहिँ खत्तम खत्तम खत्तम, दुःख गरेको नगरेको एउटै। हेर्नुहोस् त अन्त
मकै फेरि खोया मात्रै राखिदिएको छ।
मकै फेरि सबै मुसाले खाइदिएर हो, मुसा लोथर्केले सबै लोथर्के कोकोले आवाज आउँदा सुन्नु हुँदै होला हो। यहाँ बेलायती फर्सीहरू हेरिहाल्नुहोस्, यतापट्टि फल्नु आँटेको छ। ए डल्ले खोर्सानी यो बिँ पनि भयो हो, हेर्नुहोस् बिँ पनि फलिसक्यो अब।
धेरै छ है,
ए हेर्नुहोस् त, ए सबै यसरी पहिला पहिला त्यस्तो हुन्थेन नि, यस्तो यसरी रोग लाग्दो रहेछ हेर्नुहोस् त।
एक लाइन गएको यो पनि। यहाँ हेर्न यस्तो हुन्छ नि,
ए तपाईँहरू कसैलाई यसको दबाई थाहा छ भने चाहिँ भन्नुहोस् हो। यहाँ हाम्रो जोजोहरूको बारीमा चाहिँ डल्लै खतम भएछ। ल म गएकै। ल अदुवाको बिउ चाहियो भने भन्नुहोस् है, एकदम हरियाली भएको अदुवा छ,
पहेँली छैन।
पहेँली भएको छैन। यो रोग एउटा पनि भेटेको छैन। यो हौडीमा यहाँ साग रोप्नु लागि खनेको अस्ति हो। तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। एकदम यहाँ यो जरिङ्गो पनि छ। ए जरिङ्गो देख्नुभयो, यो चाहिँ कपटहरू भेट्यो भने चाहिँ खान्छ है। अन्त यहाँ डल्ले पाकेको हेर्नुहोस्, यो चाहिँ यसलाई त उयो भन्छ त, उकालो फर्केको के भन्छ, अकबरे खोर्सानी भन्छ हो। ल हेरिहाल्नु भयो, पुरै अकबरे भन्छ यिनीहरूलाई हो।
पुरै
तपाईँहरूलाई अब अर्ग्यानिक सागसब्जी चाहियो भने चाहिँ तपाईँहरूले एकदम यहाँ मेसेज गर्न सक्नुहुन्छ।
मनपुरे भन्छ भन्छ
र मकै, हरियो मकै को कोलाई चाहिन्छ भटाभट भचाउँदैछु, चाहियो भने चाहिँ 20 रुपियाँ गोटा।
चाहियो चाहियो भने मात्रै भन्नु।
ल है समयको फल भदौरे आरुचा, तपाईँहरूलाई को कोलाई मनपर्छ? यो चाहिँ फुस्रे आरुचा हो, भदौरे आरुचा है गाइस। तपाईँहरूलाई को कोलाई मनपर्छ यो आरुचा, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ है। पुरा फलिरहेको छ फेरि हो, हेरिहाल्नुहोस्। अझै कति किराहरू उयोहरूले चरा चरङ्गीले खाएर यति रहेको छ रहेछ। यो चाहिँ जङ्गलमा है गाइस। बाजेको नयाँ बाटो ओपनिङ, बिचरा बाजेले 2 महिना 1 महिना जस्तो लगाएर बनाएको बाटो हेर दामी बनाएको छ। ए कस्तो सजिलो, बुढाबुढी घरमा छ भने यसरी काम गर्छ है। हेर्नुहोस् है, ल कस्तो लाग्यो बाटो हेरिहाल्नुहोस्। यी घाँस लिएर आएको जङ्गलबाट अहिले हो
यता गयो त तपाईँ?
बाख्रा।
ए
हाम्रो चाहिँ हरियो मकै यी छोरीले बजारबाट ए बारीबाट बुढियाएर छोरी भएर लिएर आएको। यहीँ दिप्साङ भर्खर उठेकी मकै पक्र, मकै पक्र। गुड मर्निङ भन्छु सबैजनालाई। मकै हेरिहाल्नुहोस् यहाँ मेरो बुढियाले चाहिँ अहिले बिहानै बारीमा गएर मकै लिएर आएको हेर्नुहोस्।
मुख पनि धोएको छैन।
मुख पनि धोएको छैन, कहाँ धोएको छ हेर्नुहोस् त।
20 रुपियाँ गोटा है साथीभाइ।
अरे मकै 20 रुपियाँ गोटा अरे भगवान्। छोरीले पनि देखाइदिनुहोस् मकै,
धुप ल्याएको छैन हुन्छ नि हौ धुप।
देखाउनुहोस् है। वा हेर्नुहोस् ती, तपाईँहरूकोतिर सकिसक्यो होला हो। हाम्रोतिर चाहिँ
सामान अहिले के हो भदौ है।
भर्खर हुँदैछ भदौमा मकै हो। अस्ति अगौटे अस्ति सक्यो, अब यो चाहिँ पछौटे। हामीले पछौटे योपालि चाहिँ ट्राई गरेको नि त कस्तो हुँदो रहेछ भनेर कि राम्रो हुँदो रहेछ। र अर्को पालिदेखि चाहिँ अब धेरै रोप्ने, योपालि चाहिँ त्यति बेसी रोपेको थिएनौँ हामीले हो। अब किचनतर्फ लागेँ म।